एभरेस्ट ब्याङ्कको कोर ब्याङ्किङ प्रणाली स्तरोन्नतिका कारण केही सेवा अस्थायी रूपमा बन्द। एभरेस्ट ब्याङ्क लिमिटेडले कोर ब्याङ्किङ प्रणाली सीबीएस फिनाकल स्तरोन्नति गर्ने तयारी गरेको छ। ब्याङ्कका अनुसार स्तरोन्नतिको क्रममा 2082 साल पुस 10 गतेदेखि 12 गतेसम्म ब्याङ्कका केही सेवा अस्थायी रूपमा अवरुद्ध हुनेछन्। ब्याङ्कले जारी गरेको सूचना अनुसार 2082 साल पुस 10 गते बुधबारदेखि पुस 12 गते शनिबारसम्म अनलाइन ब्याङ्किङ र मोबाइल ब्याङ्किङ सम्बन्धी सम्पूर्ण सेवाहरू उपलब्ध हुने छैनन्। यस्तै पुस 11 गते शुक्रबार ब्याङ्कका सबै शाखा तथा काउन्टरहरू वीरगञ्ज र नेपालगञ्ज भन्सारमा रहेका कार्यालय तथा आइसिडी आइसिपी बाहेक बन्द रहनेछन्। सो दिन एनसिएचएल, इसिसी र नेपाल राष्ट्र ब्याङ्कको आरटिजिएस सेवा समेत पूर्ण रूपमा बन्द हुने ब्याङ्कले जनाएको छ। ब्याङ्कले एटिएम कार्ड तथा कनेक्ट आइपिएस सेवा भने नियमित रूपमा सञ्चालनमा रहने जानकारी दिएको छ। यद्यपि उक्त अवधिमा भएका कारोबार सम्बन्धी एसएमएस वा इमेल अलर्ट नआउने स्पष्ट गरिएको छ। एभरेस्ट ब्याङ्कले 2082 साल पुस 13 गते आइतबारदेखि ब्याङ्कका सबै सेवा पूर्ण रूपमा सञ्चालनमा आउने जनाएको छ। प्रणाली स्तरोन्नतिका कारण ग्राहक महानुभावमा पर्न जाने असुविधाप्रति ब्याङ्कले क्षमा याचना गरेको छ।
नीति 365, निरन्तर तपाईसँगै।